आज म हजुरहरूसँग मंकी टोपी बनाउने तरिका लिएर आएकी छु। यो टोपी हजुरहरूले कुनै पनि साइजमा सजिलैसँग बनाउन सक्नुहुनेछ र यो टोपी बिहान सुरु गर्नुभयो भने साँझसम्म हजुरले आफ्नो बच्चालाई लगाइदिन सक्नुहुनेछ। निकै नै छिटो र कुनै पनि साइजमा सजिलैसँग बन्ने टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गर्दैछु। आउनुहोस् सुरु गरौँ यो सुन्दर सजिलो र आकर्षक टोपी बनाउने तरिका। यसको लागि 4 पलाईको धागो अनि 9 नम्बरको सलाईको युज गर्दैछु। यसमा हामीले यसरी 17 घर लगाउनु पर्ने हुन्छ। 17 घर लगाइसकेपछि सुल्टे साइडबाट पहिलो घर नबनिकन निकाल्ने अनि सबै घरहरू सुल्टे सुल्टे। अहिले भने सबै घरहरू सुल्टे सुल्टे बुन्दै म बुनाइको लास्टमा आइसकेकी छु। सुल्टे साइडबाट यसरी बुनिसकेपछि अब यसको उल्टे साइड पहिलो घर नबनिकन निकाल्ने, धागो पछाडि फेरि सबै घरहरू सुल्टा सुल्टा यसरी बुन्दै म बुनाइको लास्टमा आइसकेकी छु। अब फेरि यसको सुल्टा साइड यसरी नै दुवै साइडबाट सुल्टे सुल्टे बुनेर हामीले यसरी पट्टी तयार पार्नुपर्ने हुन्छ। यो पट्टी मैले कति बनाएकी छु गनेर देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 53 54 55 56 56 यसरी दारीवाला डिजाइन बनाएकी छु र यसमा 34 सेन्टिमिटरको छ। यो हजुरहरूले घाँटीको गोलाइ अनुसार बनाउन सक्नुहुनेछ। यो पनि मैले 1.5 वर्षदेखि 3 वर्षको बच्चाको लागि बनाउँदैछु र यहाँबाट सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। यदि हजुरले कुनै पनि साइजको बनाउन चाहनुहुन्छ भने यो पट्टी पनि लामो र जो 17 घर हामीले हालेका छौँ त्यो 17 घरमा पनि घर बढाएर यो ठुलो अनि सानो साइजको सजिलैसँग बनाउन सकिन्छ। यसरी हामीले यो घाँटीको गोलाइ अनुसार बनाइसकेपछि 20 सेन्टरबाट यसरी घरहरू उठाउनु पर्ने हुन्छ। यो यसको 20 सेन्टर हो। मैले यहाँबाट घरहरू उठाउँदैछु। यसमा हामीले प्रत्येक चेनमा एक एक पटक घर उठाउँदै बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, म यसरी नै घर उठाउँदै लास्टसम्म आइसकेकी छु। यहाँसम्म घरहरू उठाइसकेपछि यहाँबाट फेरि हामीले घर उठाउनु सुरु गर्नुपर्ने हुन्छ। प्रत्येक चेनमा एक एक पटक घर उठाउनु होला र यहाँ हामीले यसरी धागोलाई लक गर्नुपर्ने हुन्छ। लक गरिसकेपछि प्रत्येक चेनमा एक एक पटक घर उठाउँदै जहाँबाट हामीले सुरु गरेका थियौँ त्यहाँसम्म लिएर आउनुपर्ने हुन्छ। यहाँसम्म ल्याइसकेपछि अब यसको उल्टे साइडबाट सबै घरहरू सुल्टा सुल्टा पहिलो घर नबनिकन निकाल्ने अनि फेरि सबै घरहरू सुल्टा सुल्टा यसरी बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै म भने एक राउन्ड पुरा गरिसकेकी छु। यहाँबाट हामीले सुरु गरेका थियौँ, यो धागो निशानी हो। यहाँबाट यसरी फर्काएर फेरि सबै घरहरू सुल्टा सुल्टा बुन्ने। यसरी नै दुवै साइडबाट सुल्टे सुल्टे बुन्दै बनाउनु पर्ने हुन्छ। फेरि उल्टे साइड फर्काउने र यहाँबाट फेरि सबै घरहरू सुल्टा सुल्टा यसरी नै बुन्नुहोला, दुवै साइडबाट सुल्टे सुल्टे बुन्दै। मैले पनि यही कुरा रिपिट गर्दै यसको माथि बनाउने छु। हजुरहरूले पनि यही कुरा रिपिट गर्दै बनाउनुहोला। अब हेर्नुहोस्, मैले यो कति बनाएकी छु, यसको डिजाइन पनि मैले हजुरहरूलाई नापेर देखाउने छु। यो भने हामीले टुप्पीबाट घाँटीसम्म बनाउनु पर्ने हुन्छ। यो 7 सेन्टिमिटरको छ। तलसम्म लम्बाइ हेर्नुहुन्छ भने यो 11 सेन्टिमिटर छ। यो घाँटीबाट तल जुन छातीको भागमा कभर हुने गरी मैले बनाउँदैछु। यदि हजुरले ठुलो साइजको बनाउन चाहनुहुन्छ भने लम्बाइ धेरै थोरै गर्न सक्नुहुनेछ। यहाँ मैले खुल्ला छोडेकी छु, सजिलैसँग यो लाउन मिल्छ। अब हेर्नुहोस्, यति भइसकेपछि यसको माथि घरहरू बन्द गर्नुपर्ने हुन्छ। पहिलो घर नबनिकन निकाल्ने अनि एक घर यसैको माथि चढाइदिने, फेरि एक घर बुन्ने, यो घर यसैमाथि चढाइदिने। यसरी नै हामीले यसको माथि घरहरू बन्द गर्नुपर्ने हुन्छ। सबै घरहरू बन्द गर्दै म बुनाइको लास्टमा आइसकेकी छु।
घर बन्द गरिसकेपछि थोरै तान्ने र यसमा गाँठो लगाइदिने। अब यसमाथि हामीले सिलाइ गर्नुपर्ने हुन्छ। दुवैतिरको एक एक चेन लिँदै सिलाइ गरौँ। सिलाइ गर्दै म यहाँसम्म आइसकेकी छु। एक दुईचोटि यसमा लक लगाउनु पर्ने हुन्छ र धागो लक गर्नको लागि यसरी। अब भने यो बनिसकेको छ र यो निकै नै पपुलर टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गर्दैछु। आजको यो सजिलो मङ्की टोपी बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। म यस्तै नयाँ र नौलो किसिमको भिडियो लिएर आउनेछु। हाम्रो बुनाइ च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब।